चाहिँ अब धेरै पछि एउटा भ्लग बनाउन मन लाग्यो होइन, भ्लग नबनाएको पनि धेरै भएको थियो। अब आज चाहिँ हामी घुम्न जान लागिरहेको छौँ उता हन्टर भ्यालीतिर। अब घुम्न जानुभन्दा अगाडि त रेडी हुनै पऱ्यो होइन। अनि अब हाम्रो म्याडमलाई चाहिँ रेडी हुन अलिकति टाइम लाग्छ, के गर्दै हुनुहुँदो रहेछ हेरौँ न त माथि गएर। चस्मा लाउनु पऱ्यो, म पनि कस्तो हुन्छ, कुन लाउँदा ठिक हुन्छ। यो ठुलो देखियो क्या हो यार, यो चाहिँ है, यो ठुलो देखियो, यो भएन खै अर्को यो रेबन ठिक देख्छ कि क्या हो खै। मेरो गाडी चाहिँ यहाँ छ होइन भित्र। अब हामी चाहिँ यहाँबाट निस्केर दिदीहरूको घरमा जान्छौँ अनि त्यसपछि सबैजना भेट भएर त्यहीँबाट हामी निस्किने प्लान छ। अब हामी यहाँबाट निस्किन्छौँ। अबको हाम्रो
गाडीमा फोकस, गाडीमा फोकस।
यात्रा भनेको चाहिँ बाडिया, त्यसपछि हामी जान्छौँ टक्कसँगले। भगवान्ले यति साह्रो ह्यान्डसम पनि किन बनाउँछ क्या?
दिमागको रोग लागेपछि यस्तै, दिमागको रोग लागेपछि यस्तै। ल ल ल, बेलुका भयो। अब त अझै लाग्छ त 40 मिनट तिमीले।
अहिले चाहिँ हामी बाडिया आइपुगेका छौँ। अब यहाँनिर नवीनहरूलाई वेट गर्छौँ र नवीनहरू आएपछि यहाँबाट निस्कन्छौँ।
के यो मेरो कनेक्ट गर्नु मिल्छ?
सबैजनालाई भोक लाग्यो अरे, अनि सबैजनाको सल्लाहमा चाहिँ केही खाजा खाने कुरा भएर हामी चाहिँ अहिले यहाँनिर खाजा खानको लागि यसो बसेका छौँ। अब यहाँनिर खाजा खाइसकेर हामी हाम्रो गन्तव्यतिर लाग्छौँ।
In 300 meters, turn left onto Ridge Road.
अहिले चाहिँ हामी आइपुगेका छौँ यो नेल्सन बेमा क्यामेल राइड गर्ने ठाउँमा होइन। अब क्यामेल राइड गर्ने ठाउँमा चाहिँ कसरी आइपुग्यो, नेल्सन बे चाहिँ कसरी आइपुग्यो, हन्टर भ्याली हिँडेको मान्छे भनेर छक्क पर्नुभयो होला। सबैजनाको सल्लाहमा चाहिँ फर्स्टमा नेल्सन बे जाउँ अनि त्यसपछि फर्केर चाहिँ रातिको लाइट हेर्नको लागि हन्टर भ्याली जाउँ भन्ने कुरो भयो। त्यही भएर अहिले हामी यहाँ आइपुगेको छौँ। आउनुहोस्, तपाईँहरूलाई पनि हामी यो ऊँट चढाएर देखाउँछौँ। ल हेर्नुहोस्, यो चाहिँ ऊँट रहेछ यहाँनिर। ऊँट चढ्नको लागि यहाँ टिकट काट्नुपर्ने छ। टिकट काट्नको लागि चाहिँ त्यहाँनिर लाइन छ यत्रो धेरै होइन। अनि
यो चाहिँ हामी म भइहाल्यो।
यो चाहिँ हामी चाहिँ अब यहाँनिर
दर्शक
दुबईको
सार्जा
चाहिँ होइन, त्यस्तै त्यस्तै ठाउँ छ।
नेल्सन बे।
रमाइलो रहेछ।
तर स्टिल यो एक एउटा त टेस्टिङ गर्नु। हेर त क्यामेरा सुट गरेको। नानी यता।
के मतलबै हुँदैन नि यहाँ त।
अनि होइन खल्का मात्रै।
ऊँट चढिसकेर हामी चाहिँ यहाँ बिचमा एकछिन खेल्नको लागि आयौँ। अब यहाँनिर ऊ हाम्रो दाइ पौडी खेल्दै हुनुहुन्छ बिचमा होइन। अब सबैजनालाई भोक पनि लागिसक्यो। अब यहाँ एकछिन खेलेर हामी लन्च गर्नको लागि निस्किन्छौँ।
लन्च गरिसकेर अनि हामी हन्टर भ्यालीतर्फ लाग्छौँ। अहिले चाहिँ हामी लन्च सन्च गरेर अब यहाँबाट हामी चाहिँ हन्टर भ्यालीतर्फ लाग्दैछौँ। अबको हाम्रो यात्रा भनेको हन्टर भ्यालीतर्फ। अब त्यहाँ गएर तपाईँहरूलाई त्यहाँको एकदम लाइटहरू चाहिँ देखाउनेछौँ होइन। आउनुहोस् हामी सँगै। हेलो गाइस, अहिले चाहिँ हामी हन्टर भ्याली आइपुगेको छौँ।
ज्याकेट कहाँ छ भने?
अब हामी यहाँबाट निस्किँदैछौँ। ज्याकेट अब यहाँबाट निस्किँदैछौँ।
ज्याकेट खोइ भन्छु।
ज्याकेट म निकालिदिन्छु तिम्रो ज्याकेट।